Hello, welcome to my million subscriber channel, it's me Kajol। र म चाहिँ आज चितवन आएको छु सत्यवचन सामाजिक संस्थाद्वारा आयोजित गरिएको कार्यक्रममा। र हामी चाहिँ यहाँदेखि आज रेली जाँदैछौँ। हामी रेली यस्तो पार्टीको जाँदैछौँ जुन पार्टीले हरेक धर्म, रीतिरिवाज, संस्कृतिलाई जगेर्ना गर्दै अगाडि बढाउँछ। त्यस्तो खालको पार्टीको हामी रेलीमा आएका थियौँ कि जसले हरेक धर्मलाई साथ सपोर्ट दिन्छ, उनीहरूको लागि पनि हामीले साथ सपोर्ट दिनुपर्छ नि त। अनि त्यही भएर हामी चाहिँ यसको लागि रेली आएका थियौँ। र रेली सकिसकेपछि चाहिँ अरूहरू चाहिँ घर जानुभयो, अनि म चाहिँ मामा घर आएको थिएँ कि। अनि म चाहिँ कहाँ झरेको थिएँ हेर्नु, यस्तो डराएर।
म चाहिँ धेरै तल झर्दैछु क्या हो, म उता तल थिएँ कि यहाँ आएछु माथि। हजुर पनि आउनुभएको छैन, फोन गरेको फोन उठाउनु भएको छैन। म त धेरै तल झरेछु क्या हो भनेको धन्न पुल देखेँ कि मैले। त्यहाँ पुल छ कि, त्यही पुलनिर चाहिँ बाटो बिग्रियो, त्यही भएर अलि वर झरेर भन्थेँ नि मैले त। म त कहाँ उता त्यहाँ साइडमा होटल छ त्यहाँ झरेको थिएँ म त।
एकैछिन कुरिसकेपछि चाहिँ उहाँहरू मलाई लिन आउनुभएको थियो। अनि उहाँले चाहिँ 50 रुपियाँ भयो है भाडा भन्नुभएको थियो। अनि एउटा सुन्तला दिएको त थारूहरू कन्जुस हुन्छन् रे कि, आफू पनि हुन पनि फेरि थारू नै हो। अनि त्यसै हाँस मजाक भयो। त्यसपछि चाहिँ मैले कपडा चेन्ज गरेँ र कपडा चाहिँ मैले यहीँ साथीकै लगाएँ, किनभने मेरो उमेरको साथी छन् भनेपछि मैले किन कपडा बोकेर आउने र भनेर मैले कपडा पनि नबोकिन आएको थिएँ। र यसै एकैछिन कपडा सपडा चेन्ज गरेर मामा घरतिर घुमेर आऊँ भनेर अर्को मामातिर आएको थिएँ। उहाँले चाहिँ पानी बसाल्नु भएको थियो, खोइ के को लागि हो।
म त यहाँ बस्दा मलाई त कस्तो गाडी लाग्यो जस्तै कस्तो कस्तो यहाँ टाउकोहरू आँखाहरू कस्तो भयो कि त्यस्तो हुन्छ नि, गाडीलाई त भारी हो नि त्यस्तो कि।
अनि साँच्चै नै मेरो टाउको कस्तो भएको थियो कि, त्यही पनि म आगो थिएँ बसिरहेको थिएँ, यसो फ्रेस हुन्छु कि भनेर। अनि यहाँ चाहिँ मैले आगो ताप्दै एउटा गीत छ नि ढुङ्गाको चुलो भन्ने, त्यो गीत गाउँदै बसिरहेको थिएँ।
हाम्रो गाउँघरमा ढुङ्गाको चुलो छ।
धेरै बेर हुँदा पनि आमा नआएपछि म यसो हेर्न गएको थिएँ। उहाँले चाहिँ सिन्की खाँच्नु भएको रहेछ। अनि आगो के गर्ने भनेको त त्यसलाई खाँचेर भएपछि उमाल्ने भन्नुभयो। म त छक्कै परेँ कि यसरी पनि बनाउँछन् र भनेर। अनि एकछिन त्यही बस्दा बस्दा अनि माइजू आउनुभयो। माइजूले जाऊँ यसो घुम्न भन्नुभएको थियो। घुम्न भनेर निस्केको त हामी त ल चटपटे खान गयौँ। मामाले चटपटे खुलाउन जान्छु भनेर हामीलाई चटपटे खुलाउन लिएर जानुभयो। हामीलाई खुलाउन लगेको मान्छे चाहिँ गायब कि। अनि यहाँ फेरि कस्तो राम्रोसँग डेकोरेसन गरेको रहेछ, साइडमा दुईवटा गमला राखेर, मतलब दुईवटा ऱ्याक बनाएर गमला राखेर कि। अनि यस्तो दामी चटपटे बनाएको नि। अनि र आजको मेरो खाना भनेको बिहानदेखि यही चटपटे नै छ कि, चटपटे मोमो चाउमिन, चटपटे मोमो चाउमिन छ, साँझसम्म पनि यही छ कि। अनि मलाई चाहिँ भोक लागेको थिएन। अनि हामी चाहिँ चटपटे खायौँ। चटपटे चाहिँ लास्टै मिठो थियो ल। र आजलाई यति नै, बाई।